हजुर सबैलाई नमस्कार। म सुरुवात गर्न चाहन्छु हाम्रो तत्काल मेयर हर्क साम्पाङज्यूलाई नमस्कार र हाम्रो श्रम संस्कृति पार्टीको सबैजनालाई नमस्कार। हाम्रो यहाँ दाजु
सुबिन्द्र ठाकुर।
सुरविन्द दाजुले भन्नुभएको मलाई दुईवटा कुरा मन पर्यो। उहाँले एउटा चाहिँ भन्नुभयो, नेपाली मान्छे यस्तो हुनुहुन्छ कि सहीलाई सही र गलतलाई गलत पनि चिन्नु सक्दैन। म त्यहाँनिर पनि जान्छु। र उहाँले भन्नुभएको कुरामा चाहिँ नि एउटा श्रम संस्कृति पार्टी भन्ने चाहिँ कस्तो रहेछ भन्ने एउटा युनिटी फर्म गर्नु खोजिरहेको रहेछ। यो एउटा पार्टीले चाहिँ नि नेपालको सबै मान्छेलाई एक ठाउँमा एक प्लेटफर्ममा मिलाएर एक सम्मान, हामी एक नेपाली रहेछौँ भन्ने उहाँको कुरा मलाई त्यो मन पर्यो, होइन। यसै गरी हाम्रो भुवन दाजुले पनि श्रम संस्कृति पार्टी र हर्क साम्पाङजीप्रति लिडरसिपको दृष्टिकोण मान्छेको कस्तो छ, के छ भन्ने एउटा राम्रो व्याख्या गर्नुभयो। म यसमा सुरु गर्न चाहन्छु पहिला सुरु डिसिप्लिनबाट। त्यो नेपालमा विकास र उन्नति हुनलाई खास जनतामा पनि केही गलत र कमीहरू छन्। त्यो हो एउटा चाहिँ नि डिसिप्लिन नहुनु। जस्तै कि धेरैजना मान्छेहरूले हाम्रो मेयरको नाम हर्क साम्पाङ भनेर लिनुहुन्छन्, जबकि उहाँ मेयर हो। उहाँलाई सम्बोधन गर्नुपर्ने मेयर हर्क साम्पाङ भनेरै हो, किनकि उहाँ मेयरै हो। जब हामीले आफ्नै मेयरलाई र अरूले पनि आफ्नो मेयरलाई जब आफै डिसिप्लिनमा छैनौँ भने तब अनि उहाँ हामीले चाहिँ नि हाम्रो लिडरबाट कि देशबाट नेताबाट के खोज्दैछौँ? सुरुवात आफैबाट गरौँ, होइन। अब यहीँनिर अगाडि बढ्दै जाँदाखेरि, होइन, हाम्रो भुवन दाजुले चाहिँ नि भन्नुभयो कि श्रम संस्कृति पार्टी र हर्क साम्पाङ हाम्रो लिडर मेयर हर्क साम्पाङज्यू अध्यक्षज्यूलाई चाहिँ नि कसरी हेर्ने, उहाँलाई चाहिँ नि सही हो या गलत, उहाँको कुराहरू सही हो या गलत, यो के भइरहेछ भन्ने अलिकति उहाँ त्यसमा डिटेल्समा जानुभयो। यहीँबाट अगाडि बढौँ। सबसे पहिला सुरु बुझौँ कि हाम्रो मेयर हर्क साम्पाङज्यू, हाम्रो अध्यक्षज्यू, उहाँ एउटा लिडर हो। उहाँ कस्तो लिडर हो भने उहाँ एक्लै गरेर अगाडि बढ्नु भएको लिडर हो, होइन। यसले के भन्दैछ भने उहाँले अब आफ्नो कुराहरू बुझाउनु हुँदैनन् सबैलाई, किनकि लिडर बन्नु भनेको सबैको भनौँ न क्षमताको कुरा होइन। यदि त्यस्तो सजिलो भए हामी सबैजना लिडर हुन्थ्यौँ होला, तर किन कोही कोही हुन्छन् कोही कोही हुँदैनन् भन्नेमा पनि ध्यान दिउँ, होइन। जब कुनै मान्छेले एक्लै लडेर अगाडि बढेको हुन्छन्, उहाँले कसैलाई पनि केही बुझाउनुपर्छ भनेर देखेको हुँदैन, किनकि बुझाएर बस्यो भने कहिले काम बढ्दैन अगाडि। उहाँ चाहिँ नि पहिला काम गरौँ न, रिजल्ट निकालौँ न, मान्छेले आफै बुझिहाल्छ भन्ने विश्वासमा अगाडि बढ्नुभएको अध्यक्ष हुनुहुन्छ। अब जनताले चाहिँ नि उहाँ र हाम्रो दाजुले भन्नुभयो जस्तै हेरेर बुझ्नुपर्ने हो के चाहिँ भइरहेछ, होइन। अब उहाँको कुराहरू सही हो या गलतमा जाउँ, उहाँले के भन्नु भइरहेछ? उहाँले एउटा इजी कुरा जोड्नु भइरहेछ कि एउटा युथ काउन्सिल भन्ने एनजिओ छ, त्यहाँबाट एउटा मान्छे आएको छ, यो युथ काउन्सिलको पैसा विदेशबाट आएको हो कि होइन? जब यो नेक्सस देखिरहेछ, यो बाटो बाहिरबाट यहाँ पैसा आउने, यहाँबाट चाहिँ एउटा मान्छे निक्लेको छ। अब यो कुरा अब हामी जस्तो पिएचडी मान्छेलाई चाहिँ नि एउटा प्रुफ भएपछि हामी कसैलाई गएर सोध्दैनौँ यो हो कि होइन भनेर सोध्न जानु पर्दैन, हामीलाई थाहा छ, यो क्लियरली छ। हाम्रो दाजुको यही पोइन्ट चाहिँ मलाई एकदमै मन पर्यो, होइन, कि नेपालको मान्छेहरू चाहिँ नि अब सोध्नुको सट्टा आफूले सोच्नु पर्यो। जब प्रुफ निस्किरहेछ तब पनि उहाँहरू घरिघरि त्यसमा हो होइन भन्दै कन्फ्युज हुँदै उहाँनिर त्यसमातिर प्रति लाग्दैछन्, होइन। जबकि हाम्रो अध्यक्षज्यूको काम चाहिँ नि अगाडि खालि श्रम गरेर जनताहरूलाई एकसाथ लगेर मिलाएर लानेमा छन्, होइन। यसमा कुनै कन्फ्युजन नै हुनु परेन, होइन। अब जनतालाई पनि बुझाउनै पर्यो भने चाहिँ, होइन, त्यो काम अब हामीले अरूले गरिदिन सक्छौँ, होइन। त्यो काम के हो भने खालि रिजल्ट हेर्नुहोस्, काममा जानुहोस्, होइन। हाम्रो मेयरले भन्नुभयो कि धरानको मान्छेलाई पानी लिएर आएरै छाड्छु भन्नुभयो, उहाँले गरेर देखाउनु भयो। अरूले भनेको कुरा गरेर देखाउनु भएको छैन भनेपछि यसमा बुझाउनु पर्ने केही छ त, होइन? यसमा त मान्छेले देखेर आफूले रियलाइज गर्ने हो कि कहाँ चाहिँ नि के भइरहेछ, होइन। लिडरसिपलाई हामी एउटा लिडरसिपको अन्डरमा छौँ, हामी पहिला सुरु बुझौँ, र लिडरसिपको लागि हामीले के साथ दिन सक्छौँ त्यो सोधौँ न। हामी चाहिँ नि सोध्न चाहन्छौँ कि उहाँले भनेको कुराहरू ठिक हो कि होइन। म फेरि त्यही जान चाहन्छु, उहाँले के चाहिँ गलत भन्नुभएको छ? उहाँले खालि ठिक ठिक कुरा सोध्नु भएको छ। रवि लामिछानेजी, तपाईँ आफ्नो जवाब दिनुहोस्, यो विदेशमा तपाईँको केस परिरहेको हो कि होइन? जब टङ्क दाहालजीले पुरै प्रुफ साथ देखाइदिनु भएको छ, हाम्रो अध्यक्षज्यूले भन्नुभएको छ कि तपाईँ यसको जवाब दिनुहोस्, म सोध्नु बन्द गर्छु भन्नुभएको छ। र जब यसको जवाब आउँदैन त्यसलाई के मान्नु पर्ने, मान्ने भन्नुहोस् न त, होइन? यसै गरी कुलमान घिसिङजीलाई त मै प्रश्न गर्छु, उहाँले चक्रपथदेखिको बुढानीलकण्ठसम्म तारलाई अन्डरग्राउन्ड लान्छु भनेर 2 वर्ष त्यो बाटो खनेर ट्राफिकलाई गाह्रो बनाएर धुलो बनाएर मान्छेलाई 2 वर्ष गाह्रो गर्नुभयो। अब अहिले त्यो बाटो पुरियो तर तारभित्र गएको छैन। अब उहाँले के भन्नु चाहनुहुन्छ यसमा, होइन? अनि उहाँको कुरा त कुरा मात्रै रह्यो नि त, जबकि धरानमा पानी आइसक्यो तर बुढानीलकण्ठदेखिको चक्रपथसम्मको तार भुइँको मुनि गएको छैन। अनि मान्छेले चाहिँ नि यतिखेर आएर श्रम संस्कृति पार्टीलाई सोध्नु चाहन्छन् कि उहाँको कुरा सही हो या गलत। उहाँले सोध्दैछन् यो मान्छेहरू कहाँबाट आएको, एकचोटि सोध्नुहोस् न। तपाईँहरूलाई प्रुफ दिइरहेछ टङ्क दाहालजीले, होल नेपाललाई प्रुफ थाहा छ। अनि तपाईँ चाहिँ नि त्यहीँनिर जानु चाहिरहेछ। तपाईँ नै चेन्ज चाहनुहुन्छ, तपाईँ नै देशको उन्नति जनताको हित होस् भन्ने चाहनुहुन्छ। जो चाहिँ नि लडिरहेछ उहाँलाई चाहिँ नि साथ नदिने, जबकि प्रुफ छ उहाँहरू चाहिँ नि देशको दुश्मन हो है भन्दाखेरि आँखामा पट्टी बाँधेर कान थुनेर बसिरहेछन्, होइन? त्यसैले म फेरि सबसे सुरुवातमा जान चाहन्छु कि यहाँ सायद लिडरसिपलाई क्वेसन गर्नुभन्दा पनि जनताले आफूले आफूलाई नै क्वेसन गरौँ न, के म चाहिँ नि यो पोलिटिक्समा कुरा सोध्ने खोज्ने खालको लायकको जनता छु कि छुइनँ? किनकि पोलिटिक्स भनेको एउटा ठुलो डिटेल्स कुरा हो, होइन? अब जस्तै यो मानौँ कि मान्छेलाई हरेक कुरा सही र गलत मात्रै लाग्छ। अब यहीँनिर डिटेल्स पुगेन, त्यहाँनिर सही र गलत बाहेक अझै दुईवटा चिज छ। उहाँ सही हो या होइन, कि त सही हो कि त सही होइन। अर्को छ कि उहाँ गलत हो कि उहाँ गलत होइन। हामीले खालि सही र गलत मात्रै देख्दैछौँ। यहाँनिर यो एरियामा अलिक डिटेल्स जाउँ ताकि तपाईँले बुझ्नु भएपछि म यसपछि तपाईँलाई अरू पनि डिटेल्स थपिदिन्छु यसमा बुझाउनलाई। तर अहिले साधारण कुरामा जाँदाखेरि आफ्नो दिमागलाई प्रयोग गरौँ, सकिँदैन भने एउटा बुद्धिमानी मान्छेको छेउमा गएर कुरा सोधौँ। आफूले पढेको पाएको ज्ञान, आफ्नो जिउभित्र रहेको ब्रह्मको बुद्धिलाई इस्तेमाल गरेर प्रुफलाई हेरेर सत्य के हो, असत्य के हो, सही के हो, गलत के हो, त्यति मात्रै छुट्याउँ पहिला। त्यसपछि हाम्रो यो श्रम संस्कृति पार्टीको अगेन्स्टमा के के क्वेसन छ तपाईँ लिएर आउनुहोस्, म तपाईँलाई सबै त्यसको जवाब पनि दिइदिन्छु। र तपाईँहरूलाई सायद चित्त नबुझेको एउटा मात्रै कुरा होला जुनको जवाब म आज दिइदिन्छु। हाम्रो अध्यक्षज्यूले भन्नुभयो कि उहाँलाई चाहिँ नि यो देशको प्रधानमन्त्री उहाँ हुनुपर्छ भन्नुभयो। अरूले चाहिँ के बुझ्नु हुँदैन भने उहाँले चाहिँ नि यो काममा हात नहालेकोले थाहा हुँदैन। हाम्रो अध्यक्षज्यूको खास कारण के हो भने जब मान्छे एक्लै लागिरहेको हुन्छ उहाँको एभोल्युसन त्यो तरिकाले भएको हुन्छ। उहाँलाई लाग्न थालेको हुन्छ कि मैले गरिनँ भने कसैले गर्दैन, मैले सबलाई बुझाएर अर्को मान्छेलाई बुझाएर उहाँलाई प्रधानमन्त्री बनाएर कहिले देश बनाउने, त्यो बुझाइरहनुको सट्टा म नै बनेर म फटाफट काम गरिदिन सक्छु। जबकि उहाँको रिजल्ट देखिरह नै रहनु भएको छ, उहाँले काम गरि नै रहेको छ, उहाँ एक दिन चुकेको छैन, उहाँ आराम नगरिकन उहाँको हाम्रो श्रम संस्कृतिको पार्टीको सबै मान्छेलाई पनि आराम नगर्नु, देश नबनिन्जेल भन्ने यस्तो आवाज उचालेर लाँदै हुनुहुन्छ भने उहाँ प्रधानमन्त्री नबने को बन्ने त? त्यति नै भन्न चाहन्छु। नमस्कार।
कडा कडा कडा।